सुतीखोला जलविद्युत आयोजना, तामाकोशी पाँचौं जलविद्युत आयोजना, माथिल्लो शङ्खुवासभा जलविद्युत आयोजना र सेतीखोला जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्रको जग्गा प्रयोग गर्न स्वीकृति दिने सरकारको निर्णय। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको अध्यक्ष पदमा काम गर्नका लागि सचिव चन्द्रकला पौडेललाई तोक्ने मन्त्री परिषदको बैठकले निर्णय गरेको गृहमन्त्री ओमप्रकाश अर्यालद्वारा जानकारी। आगामी फागुन 21मा हुने निर्वाचनका लागि समानुपातिक तर्फको मतपत्रको छपाई सकियो। समानुपातिक तर्फको मतपत्र छपाई सकिएपछि प्रत्यक्षतर्फको मतपत्रको छपाईको कार्य सुरु गरियो। समानुपातिक तर्फ 2,08,54,800 मतपत्र छापिएको र प्रत्यक्षतर्फको 2,03,23,000 मतपत्र सोमबारबाट छपाई सुरु भएको प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीद्वारा जानकारी। रासपाका वरिष्ठ नेता बालेन शाह चुनावी अभियानका क्रममा सोमबार नेपालगञ्जमा। काठमाडौँको मेयरबाट राजीनामा दिएर उम्मेदवारी दर्ता गराएका बालेन नेपालगञ्ज पुग्दा समर्थकको उल्लेख्य भिड देखियो। झापा 5बाट उम्मेदवारी दर्ता गराएका बालेन अब बाँके, बर्दिया लगायतका क्षेत्र हुँदै सुदूरपश्चिम जाने कार्यतालिका रहेको शाहको सचिवालयद्वारा जानकारी। संसदीय समितिबाट चलचित्र विधेयक 2081को मस्यौदा प्रतिवेदन पारित। सोमबार सिंहदरबारमा बसेको संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकबाट चलचित्र विधेयक परिमार्जनसहित पारित गरिएको समितिकी सभापति तुलसा कुमारी दाहालद्वारा जानकारी। विधेयकको मस्यौदा प्रतिवेदनलाई मंगलबार बस्ने राष्ट्रिय सभाको बैठकमा पेश गर्ने कार्यसूची। 753वटा स्थानीय तह र 77वटै जिल्ला समन्वय समितिलाई निर्वाचन आचार संहिता 2082 लागू गर्न गराउन सर्कुलर जारी। निर्वाचन आयोगबाट माघ 4 गते राति 12 बजेदेखि लागू गरेको आचार संहिता सम्बन्धित स्थानीय तह र जिल्ला समन्वय समितिले पनि आफ्नो क्षेत्रमा लागू गराउन पत्रचार गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा जानकारी। यही माघ 11 गते सम्पन्न राष्ट्रिय सभा निर्वाचन र आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि अर्को सूचना जारी नभएसम्म आचार संहिता लागू गरियो। मधेससँगको सम्बन्ध प्रगाढ बनाउने इच्छा र विकासलाई अगाडि बढाउन सर्लाही 4मा उम्मेदवारी दिएको नेपाली कंग्रेसका सभापति गगन थापाको भनाई। उत्तेजनाको राजनीतिमा विश्वास नगर्ने भन्दै अधिकार नभई सबैको बीचमा एकता हुन नसक्ने जिकिर। सभापतिमा निर्वाचित भएपछि क्षेत्र परिवर्तन गर्न नहुने सुझावहरू अझ बढी आएको उल्लेख। गृहमन्त्री ओमप्रकाश अर्यालसँग नेपालका लागि अमेरिकी कार्यवाहक राजदूत स्कट अर्बमको शिष्टाचार भेटवार्ता। गृह मन्त्रालयमा सोमबार भएको भेटमा पछिल्लो राजनीतिक परिस्थिति, चुनाव र अमेरिकाले नेपालमा गरेको सहयोग र सहायता बारेमा छलफल। फागुन 21को प्रतिनिधि सभाको निर्वाचनमा शान्ति सुरक्षा कायम गरी भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकारले तीव्र रूपमा काम गरिरहेको मन्त्री अर्यालको भनाई। दुई देशबीचको मैत्रीपूर्ण सम्बन्ध सधैँ निरन्तर रहने र आगामी दिनमा थप प्रगाढ हुनेमा राजदूत अर्बमको विश्वास। कुनै पनि दलसँग चुनावी तालमेलबारे कुनै सम्भावना नभएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको स्पष्टोक्ति। झापामा पत्रकारहरूसँगको कुराकानीमा बोल्दै एमाले वा अरू कुनै दलसँग चुनावी तालमेलबारे अहिले नसोचेको भनाई। सबै क्षेत्रमा राप्रपाले उम्मेदवारी दिएको र चुनावी प्रचार प्रसारको काम भइरहेको जानकारी। आन्तरिक उत्पादन प्रवर्धन गर्ने स्पष्ट नीति निर्माण आवश्यक रहेको अर्थमन्त्री रामेश्वर प्रसाद खनालको भनाई। आन्तरिक उत्पादनले आयातलाई क्रमशः प्रतिस्थापन गर्नुपर्ने भन्दै त्यसका लागि आन्तरिक उत्पादन प्रवर्धन गर्ने स्पष्ट नीति निर्माण आवश्यक रहेको उल्लेख। भन्सार ऐनको प्रभावकारी कार्यान्वयन र भन्सार नियमावली छिट्टै ल्याउने तयारी भइरहेको जानकारी। आर्थिक क्षेत्रको सुधारका कामहरू सुरु भइरहेको बताउँदै त्यसमा देखिएका गुनासाहरूलाई सरकारले सुनेर समाधानको प्रयास गर्ने धारणा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाद्वारा झापा 5मा घर दैलो कार्यक्रमको सुरु गरियो। झापा निर्वाचन क्षेत्र नम्बर 5 अन्तर्गत दमक 9मा सोमबार मतदाता भेटघाट तथा घर दैलो कार्यक्रम आयोजना गर्दै मतदातासँग प्रत्यक्ष भेटघाट। झापा 5मा एमालेबाट अध्यक्ष केपी शर्मा ओली र रासपाका वरिष्ठ नेता बालेन शाहबीच चुनावी प्रतिस्पर्धा हुने भएसँगै चर्चाको केन्द्र बन्दै। नेपाली बजारमा सुनको मूल्यले पुनः नयाँ कीर्तिमानी कायम गर्यो। सोमबार सुनको मूल्य तोलामा एकै दिन 5,200 रुपियाँले बढेर 3,09,000 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। सोमबार चाँदी पनि तोलामा 6,765 रुपियाँ कायम। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 11 भाङघारीमा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु। सुर्खेतबाट नेपालगञ्जतर्फ जाँदै गरेको इबी गाडी र विपरीत दिशाबाट आउँदै गरेको मोटरसाइकल एक आपसमा ठोक्किँदा पदमबहादुर विशीको मृत्यु भएको प्रहरीको भनाई। दुवै सवारी साधनसहित इबीका चालकलाई नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी। नगद कारोबारको सीमा बढाउन नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको आग्रह। ब्याङ्किङ पहुँच देशको सबै स्थानमा पुग्न नसकेको अवस्थामा 5 लाखसम्म मात्रै नगद कारोबार गर्न पाउने व्यवस्थाले व्यवसायीहरूलाई केही असर परेको भनाई। स्वदेशी उत्पादन र उद्यमशीलता प्रवर्धन नीतिमा ध्यान दिनुपर्ने उल्लेख।
हरिबोल गजुरेल सहितका नेताहरूमाथि गरेको कारवाहीप्रति नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता झलनाथ खनालको आपत्ति। गजुरेल सहितका नेताहरूमाथि संयोजक पुष्पकमल दाहाल प्रचण्डले गरेको कारवाहीप्रति आपत्ति जनाउँदै वरिष्ठ नेताहरूमाथि स्पष्टीकरण दिने मौका र जानकारी नदिकन पार्टीबाट निष्कासनसम्मको कठोर कारवाही भएको टिप्पणी। यसबारे पार्टीभित्र समीक्षा गर्दै पार्टीमा अधिनायवादी शैलीलाई प्रश्रय नदिई नेतृत्व प्रणालीमा स्थापित गर्न माग। लमजुङ र तनहुँ जोड्ने मुख्य बाटो डुम्रे बेसीसहर सडक सोमबारदेखि 3 दिनसम्मका निम्ति बन्द गरियो। बाटो कालोपत्रे गर्न सोमबार बिहान 11 बजेदेखि माघ 14 गते बेलुकी 6 बजेसम्म सडक बन्द गरिएको जिल्ला प्रशासन कार्यालय लमजुङद्वारा जानकारी। नेपाली सेनाको चण्डीप्रसादगढ उदयपुर ब्यारेकको क्षेत्रबाट सवारी साधन डाइभर्ट गराई आवागमन भइरहेको सहायक प्रमुख जिल्ला अधिकारी थमन सिंह गौतमको भनाई। भारतमा दुधको मूल्य बढेपछि नेपालका किसानले बजार पाए। यस वर्ष भारतमा दुधको मूल्य बढेपछि नेपालको सीमा क्षेत्रबाट अवैध रूपमा भारतका बजारमा जान थालेसँगै दुध किसानले नेपाली उत्पादनसँगै बजार पायो। भारतमा दुधको मूल्य नेपालभन्दा 46 पैसा मात्र बढी भए पनि लुकीछिपी सीमा क्षेत्रबाट बिक्रीका लागि भारत लगिएको पाइएको केन्द्रीय दुग्ध सहकारी संघका अध्यक्ष अमरबहादुर कुँवरको भनाई। भारतले 77औं गणतन्त्र दिवस भव्य रूपमा मनायो। सोमबार राष्ट्रपति द्रौपदी मुर्मुबाट नयाँ दिल्ली स्थित कर्तव्य पथमा भव्य समारोहको अध्यक्षता गर्दै भारतले गणतन्त्र दिवस भव्य रूपमा मनायो। सबै देशवासीहरूलाई शुभकामना दिँदै भारतको गौरव र सम्मानको प्रतीक यस राष्ट्रिय पर्वले नयाँ ऊर्जा र उत्साह भर्दै विकसित भारतको संकल्पलाई बलियो बनाउने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भनाई। यस अवसरमा युरोपेली परिषदका अध्यक्ष एन्टोनियो कोस्टा र युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डियर लेन प्रमुख अतिथिको रूपमा उपस्थित। अमेरिकामा खतरनाक हिउँदे आँधीका कारण कम्तीमा 7 जनाको मृत्यु, लाखौं घरहरूमा बिजुली आपूर्ति बन्द। टेक्सासदेखि न्यू इङ्ल्यान्डसम्म जीवन जोखिममा पार्ने अवस्था फैलिएपछि देशभरका विद्यालयहरू र सडक बन्द गरिनुका साथै उडानहरू रद्द गरियो। व्यापक रूपमा भारी हिउँ, हिमपात र चिसो वर्षाले 18 करोडभन्दा बढी अमेरिकीहरूलाई प्रभाव पार्न सक्ने चेतावनी। आधा राज्यहरूमा आपतकालको घोषणा। नेपाली महिला क्रिकेट टोली आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको समूह चरणबाट बाहिरियो। कृतिपुरको त्रिवी क्रिकेट मैदानमा सोमबार भएको अन्तिम खेलमा स्कटल्यान्डसँग 72 रनको फराकिलो अन्तरले पराजित भएसँगै नेपालको सुपर सिक्स पुग्ने सम्भावना समाप्त। स्कटल्यान्डको जितसँगै आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको सुपर सिक्समा पुग्ने 6वटै टोलीको टुङ्गो लाग्यो। सुपर सिक्सबाट शीर्ष 4 टिमले आगामी जुनमा इङ्ल्यान्डमा हुने महिला टी20 विश्वकपमा स्थान बनाउने। मनाङ मस्याङदी क्लबले राष्ट्रिय लिगमा पहिलो जित दर्ता गर्यो। सादोबाटो स्थित एन्फा कम्प्लेक्समा सोमबार सम्पन्न खेलमा मनाङले काँक्रे बिहार क्लबलाई 5-1ले पराजित गर्यो। मनाङले 4 खेलबाट 3 अङ्क जोड्दा समान खेलबाट काँक्रे बिहार अङ्कविहीन। छैटौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित भलिबल च्याम्पियनसिपमा महिलातर्फ त्रिभुवन आर्मी क्लबले लगातार तेस्रो हार बेहोर्दै फाइनल दौडबाट बाहिरियो। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा जारी च्याम्पियनसिप अन्तर्गत आफ्नो तेस्रो खेलमा आर्मी सशस्त्र प्रहरी बलको एपीएफ क्लबसँग 3-0 को सोझो सेटमा पराजित। अब आर्मीले अन्तिम खेल मंगलबार थाइल्यान्ड क्विन्ससँग प्रतिस्पर्धा गर्ने।